त्यही भएर तपाईँहरूले चाहिँ अब होइन यो एकदमै ल्याङ्ग्वेज यति छ उति छ भनेर टेन्सन लिनु पर्दैन है।
आउँदैन नि त।
ल्याङ्ग्वेज चाहिँ यहीँबाट सिक्दै जानुहुन्छ, तपाईँहरूको ल्याङ्ग्वेज इम्प्रुभ हुँदै जान्छ। र तपाईँहरूले कुनै पनि N3 दिनुपर्छ, N2 दिनुपर्छ, N1 दिनुपर्छ भन्ने चाहिँ यो खाइगो फुकुसिसीको लागि ऊ छैन होइन, त्यस्तो छैन। जति चाहिँ तपाईँहरूले पढ्न जान्नुभयो, लेख्न जान्नुभयो, अब लेख्न पनि त्यस्तो बिघ्न त पर्दैन होइन, जान्नुभयो भने पुग्छ। अनि खाइगो फुकुसिसी पास गर्नुभयो भने तपाईँहरूलाई तिमी कुन लेभलको भनेर सोध्दैन, किनभने खाइगो फुकुसिसी भनेकै त्यो नै N1 भन्दा पनि ठुलो लेभल हो यो है। त्यही भएर आजदेखि चाहिँ हामी यो खाइगो नो तोकुते गिनो योका सिकेङमा जति आएको थियो त्यो चाहिँ पढ्छौँ होइन। गाक्स्यु त्यस्तो तेकिस्तो भनेछ। यो बुकमा चाहिँ अब एकदमै फर्स्ट केही पनि नजाने पनि हुन्छ है, यो केही पनि नजाने पनि केही पनि फरक पर्दैन। तर हुन त अब सबैजनाले जानेकै होइन, काम गरेकै अब 1.5-2 वर्ष भएकोहरू नै हुनुहुन्छ सबैजना। त्यही भएर